हेलो साथीहरू, आज चाहिँ हाम्रोमा मकै रोप्ने खेतालाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म खाना तयार गर्दैछु। यति भए पुग्छ होला होइन? यो फर्सी पुग्छ?
एक कुखुराले
सबै गरौँ त्यसरी, यति त हो।
अँ गर, भरे दिउँसो बस्यो भने साँझमा बुवालाई त्यो हुन्छ, आफूलाई आलु।
त्यो नै। फर्सी काटेर सकेँ। त्यसरी टन्नै तरकारी बनाउँदैछु, दाल अनि यता चाहिँ खाना। दाल चाहिँ पाकिसक्यो, खाना चाहिँ पाक्दैछ। अब म तरकारी बनाउँदैछु। खाना पनि पाकिसक्यो। ल मैले तेल पनि हालिसकेँ, अब बनाउँदैछु फर्सीको तरकारी। बाहिर चाहिँ मम्मी साग केलाउँदै हुनुहुन्छ। तरकारी पकाउँदै फर्सी पखालिसकेँ, अब बनाउँदैछु तरकारी। तेल चाहिँ पाकिसक्यो, अब चाहिँ हाल्दैछु पाँच फोरन। अब खोर्सानी पनि। फर्सीको तरकारी चाहिँ अलिक पिरो पिरो बनाउनुपर्छ, नत्र खासै मिठो हुँदैन। मलाई चाहिँ खासै फर्सीको तरकारी चाहिँ मन पर्दैन, मासु मिसायो भने चाहिँ फेरि एकदम मिठो लाग्छ है मलाई चाहिँ। फेरि साथीहरू, हजुरहरूलाई चाहिँ कस्तो लाग्छ नि फर्सीको तरकारी? अब खोर्सानी पनि भइसक्यो, अब म हाल्छु यसमा फर्सी। नङ काट्दै हुनुहुन्छ, हेर्नु।
के को यो? सिसो जस्तो?
सिसो?
सिसोको रुख जस्तो?
सिसोको रुख जस्तो फुल हो। निलो निलो, अँ निलो निलो फुल छ।
फुल फुल्दो रहेछ?
अँ।
ए।
शिरीष होइन, त्यसलाई के पनि नाउँ भन्छ।
अनि यो फुल त कहाँ लहर भन्छ, यो त ऊ हो नि, ठुलो हुन्छ।
तपाईँले भन्नुभएको रुख हुँदैन कि यसमा?
हुँदैन,
मैले नाम बिर्सेँ कि, मलाई नामै आएन।
ए।
त्यसको त्यो मैले देखेको थिएँ कि चिया पनि खान्छ कि के भनेर कि।
चिया?
होइन हो भने त्यसको नामै। छोरो के गर्दै हो? बल खेली खेली गर्नुभएको हो? हो?
गाडी आइसक्यो। के बनाइ?
एक्सर्साइज गर्दै हुनुहुन्छ, जति भन्दा पनि मान्नुहुन्न। छोरी बुङ हुन्छ।
ल मैले फुल कोपिला हाल्नु थालेको भर्खर। कहिले निकालिदिएको यो? कहिले निकालेको? बट्टा कहिले निकालिदिएको?
बच्चाहरूले निकाल्यो होला।
खै बलले बल।
अब चाहिँ भित्रतिर लाग्नु पर्यो, तरकारी चलाउनु पर्यो, डढ्छ फेरि। फर्सीको तरकारी पकाउँदैछु। यतातिर पाकेको फर्सीको तरकारी। दादा भन्छ छोरो।
दादा भन।
लु।
पक्रेर ल्याएर त, पक्रेर। गाडी हिँड्छ, पक्रेर लैजा है। जान खोजेको त्योसँग। पक्रेर लिएर जान, घर जान लागेको पक्रेर।
भयो छोरो। ल।
बाहिर।
ऊ तिनवटा आइरहेछ, अब कसलाई दिनु? बाहिर लगेर दिनु। ल आइज, ल ल आइज। कुकुर पनि थोरै छ र। न एउटा न ल न काले, ल यता खा। सबै आफैले खाँदो रहेछ यसले त। ऊ अर्कोले चाहिँ दिएन, थुक्क लोभी। लु सबै आफैले खायो। काले त कस्तो लोभी रहेछ। ए हुन त ऊ चाहिँ त्यस्तै हुन्छ। साग पकाउने पालो, साग पखाल्नु पर्यो। यो चाहिँ ठडियाको साग हो रे, बिकासे हो कि के हो साग हो रे, यस्तो हुन्छ रे।
लामो लामो पात अर्कै खालको छ। हाम्रोतिर चाहिँ लट्टेको साग भन्छ, हामी चाहिँ यतातिर चाहिँ ठडिया भन्दो रहेछ। यस्तो लामो लामो खालको, यो चाहिँ अर्कै खालको छ, विकासे हो अरे, त्यही भएर अलिक डिफ्रेन्ट टाइपको छ। लु साथीहरू, म चाहिँ यसलाई पखाल्न जाँदैछु। पखालेर अनि साग पकाउनु पर्यो। साग पखालेको चाहिँ देखिँदैन, किनभने यस्तै छ, यहाँ मोबाइल चलाउनु भएको छैन। मैले घुमाउनु, त्यहाँ रोडतिर घुमाउनु नि एकछिन, यसलाई फ्रेस हुन्छ।
यहाँ आउन, यहाँ आउन।
आऊ त्यो तानिरहेको छ। अब साग पकाउँ, त्यसपछि के भयो मेरो छोरोलाई? फर्सीको तरकारी पाक्यो। जति मिठो बनायो नि बन्दैन यो फर्सीको तरकारी त। तरकारी चाहिँ रेडी भइसक्यो। अब योभन्दा मिठो बन्दैन, जति मिठो बनाए पनि बन्दैन। मासु मिसाउँदा मात्रै मिठो हुन्छ फर्सीको तरकारी त। अब साग पकाउने। त्यही राँगाको त भने नि, राँगाको मासु मिसाउँदा त बेस्ट हुन्छ, बेस्ट। त्योभन्दा बाहेक त मिठो हुँदैन खासै। तर मतलब त्योभन्दा अरू तरिका छैन, फर्सी मिठो हुँदैन। मेरो सानोलाई जुस दिनु त ड्याडी। आमामा खुसी भएको हेर्नु त्यहाँ। ल जुस खाऊ छोरो। दिनु दिनु ड्याडी, जुस दिनु। छोरीलाई जुस दिनु। छिटो छिटो खाना पकाउनु, मेरो नानीलाई निन्द्रा लाग्न लागिसक्यो। साग पाक्यो, अब म बारीतिर जान्छु।
यो त पुदिनाको बट्टा त्यहाँनिर छ, के अरे डब्बा यता ल्याउनु पर्ने।
कहाँ? यहाँ चाहिँ के लाउनु भएको त फुल? यो डिब्बा डिब्बामा? ए के को? कहाँ? म एकछिन बारीमा गएर आउँछु, एकैछिन पक्नु। एकछिन बारीको नजारा हेरौँ, बारी खेत। मकै रोप्दै हुनुहुन्छ यतातिर चाहिँ। हिजो ट्र्याक्टरले खनेको थियो, आज चाहिँ मकै रोप्दै हुनुहुन्छ गर्मीमा। ए बजै मात्र पो हुनुहुँदो रहेछ, मकै रोप्दै हुनुहुन्छ। यो चाहिँ अम्बाको बोट हाम्रो, खै फलेकै छैन। ऊ त्यहाँ चाहिँ आँपको बोट छ, मजाले आँप फलिरहेको छ, सानो छ, भर्खरै कति वर्ष भयो, 2-3 वर्ष भयो होला, मजाले फलेछ। त्यहाँ छ, ऊ यता साइडमा पनि छ, ऊ त्यहाँ पनि रहेछ, फलिरहेको छ। ऊ उता साइडमा पनि छन्, दुई तिनवटा दुई तिनवटा गरेर फलिरहेछ। अनारको बोट पनि छ, अलिअलि फलिरहेछ। फलेको त के भन्नु, दुई तिनवटा फुल लागिरहेछ। लिचीको बोट छ, लिची पनि फलेको छैन। अनि यतापट्टि साइडमा केराको बोट पनि छ, सानो खालको। यस्तो छ हौ साथीहरू हाम्रोतिर त। अब नजारा हेऱ्यो, अब घरतिर लाग्नु पर्यो। यहाँ चाहिँ कागतीको बोट छ, बाह्रै मासे हो, तर मेरो श्रीमानले चाहिँ पुरै कटिङ गर्छु भनेर पुरै काटिदिनु भएछ। बल्ल बल्ल दुईवटा तिनवटा फलिरहेको छ। यो चाहिँ मुन्तलाको बोट, अनि यो चाहिँ ड्रागन फ्रुट लाउनु भएको छ बाबाले। अनि फर्सीहरू। पुदिना छ अरे यतातिर कता खोइ। यहाँ चाहिँ फुलहरू रोप्नु भएको छ, थरी थरीको फुल छ, पारिजात पनि छ त्यहाँ, अहिले चाहिँ फुलेको छैन। अनि ऊ त्यो पहेँलो फुल चाहिँ फेरि बाह्रै मासे फुल्दो रहेछ, कस्तो राम्रो देखिने गेट छेउमा। पुदिना लाउनु भएको रहेछ, अहिले सुक्न थाल्यो रहेछ। उठा लु भाँच्यो, मकेको रहेछ, झन् भाँचिहाल्यो नि। लु हे साथीहरू, बारीतिर पनि गएर आएँ। अहिले चाहिँ एकजना मात्र हुनुहुन्छ, दिदी चाहिँ सायद बच्चालाई स्कुल पठाउनु जानुभएको होला। आइसो छोरी। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने please don't forget to like, share and subscribe my channel. See you in next vlog. Thank you, bye.